नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको सगरमाथा विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लक्ष्मी प्रसाद त्रिपाठी, उहाँ लेखनाथ उद्योग वाणिज्य संघका अध्यक्ष हुनुहुन्छ। त्यस्तै बाबुराम गिरी लेखनाथ उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष। आज उहाँहरूसँग म नेपालको व्यापार व्यवसाय पछिल्लो राजनीतिक घटनाक्रमसँगै कुन अवस्थामा छ र व्यापार र व्यवसायको कुरा गर्न साथ मुलुकको आय आर्जन नेपाली जनको भविष्यसँग जोडिएको हुन्छ र लेखनाथ नगरपालिका, लेखनाथ यस्तो क्षेत्र हो जहाँ तालै तालको सहर, बडा सुन्दर सहर र पछिल्लो बुझिए अनुसार पोखरा र लेखनाथलाई जोडेर त्यस क्षेत्रमा एउटा महानगरपालिका बनाउने त्यस्तो प्रयत्न हुँदैछ। तत्पश्चात यसको भविष्य के रहने, त्यसको आफ्नोपनका बारेमा पनि म उहाँहरूसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू द्वयलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू द्वयलाई।
धन्यवाद।
म लक्ष्मी त्रिपाठीजीबाट प्रारम्भ गरेँ है। आगामी माघ 27 देखि फागुन 8 सम्म तपाईँहरू लेखनाथ उद्योग वाणिज्य संघले महोत्सव, लेखनाथ महोत्सव गर्दै रहेछ। यो महोत्सवको मूल उद्देश्य र त्यसबाट नेपाली जन होलमा नेपालीले प्राप्त गर्ने लाभ के, यो किनभने बारम्बार तपाईँहरू गरिरहनु भएको छ। 13औं महोत्सव रहेछ यो, बडा सक्रिय हुनुहुँदो रहेछ। लेखनाथ उद्योग वाणिज्य संघ साँच्चै सक्रिय रहेछ। बताइदिनुहोस् त प्रारम्भमा, तत्पश्चात म बाबुराम गिरीजीसँग समग्रमा म नेपालको व्यापार व्यवसाय उद्योग औद्योगिक अवस्था कुन रूपमा छ समग्रमा कुरा गर्नेछु, कृपया।
लेखनाथ महोत्सव भन्ने बित्तिकै एउटा त्यस क्षेत्रको एउटा पहिचानको रूपमा चाहिँ स्थापित भएको छ। त्यस क्षेत्रमा भएका स्थानीय उत्पादनहरूको बजारीकरण गर्ने, त्यो स्थानीय उत्पादनलाई प्रोत्साहित गर्नका लागि ती उत्पादन गर्ने उत्पादनकर्तालाई एउटा मैले उत्पादन गरेको वस्तुले बजार पाउनका लागि यो महोत्सवबाट चाहिँ एउटा समन्वयकारी भूमिका हुन्छ भन्ने खालको कुरा एउटा हो भने, अर्को चाहिँ त्यहाँको स्थानीय उत्पादन सँगसँगै त्यहाँको संस्कृतिको जगेर्ना गर्ने, त्यहाँ विभिन्न जाति जनजाति आदिवासी सबैको बसाइ छ र त्यो जनजाति आदिवासीहरूको सबैको आफ्नो संस्कृतिको जगेर्ना गर्ने र यस महोत्सवका माध्यमबाट मुख्य हाम्रो उद्देश्य भनेको स्थानीय उत्पादनलाई जोड दिने र त्यहाँको संस्कृतिको जगेर्ना गर्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दा हामीले यो महोत्सवको नारा नै के बनाएका छौँ भने महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने नाराका साथ हामी जुन 13औं पटक यो माघ 27 देखि फागुन 8 गतेसम्म लेखनाथको तालचोकमा हामीले 13औं लेखनाथ महोत्सव चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। यसले गर्दाखेरि एउटा आफ्नो उत्पादन गर्ने वस्तुलाई एउटा उपभोक्ता समक्ष चिनाउनका लागि र एउटा सात तालको बगैँचा सहरको रूपमा लेखनाथलाई स्थापित गराउनको सँगसँगै त्यहाँ एउटा लगानी मैत्री वातावरण सिर्जना गरेर लगानी भित्र्याउनका लागि र त्यो क्षेत्रलाई एउटा पर्यटकीय सहरको रूपमा विकास गर्नका लागि, एग्रो टुरिज्मको सहरको रूपमा विकास गर्नका लागि पनि यो महोत्सवले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ र यसका लागि नै हामी लागि परेर यो महोत्सवको आयोजना गरिरहेका छौँ। र यो 13औं पटकको लेखनाथ महोत्सव गर्नको उद्देश्य पनि एउटा संस्कृतिको जगेर्ना गर्ने र स्थानीय उत्पादनलाई जोड दिने, त्यसको बजारीकरण गर्ने, स्थानीय उत्पादनलाई बढी अगाडि बढाउने र अरू अन्य देश र विदेशमा उत्पादित भएका वस्तुलाई एउटा क्रेता र विक्रेताको माध्यमबाट त्यो पहिचान गराउने र परिचय गराउने काम चाहिँ लेखनाथ महोत्सवको उद्देश्य त्यही रहेको छ।
राजनीतिक अस्थिरतासँगै उद्योग व्यापार व्यवसाय बडा चौपट छ र उत्पादन पनि त्यसै गरेर, किनभने जनशक्ति पलायनको क्रम बढोत्तरीमा छ, बडा अप्ठ्यारो अवस्था छ भनेर भनिन्छ। तपाईँहरू 13औं महोत्सव गर्न लाग्नु भएछ है, बडा महत्त्वपूर्ण। यो कहाँबाट तपाईँहरूलाई यस्तो प्रेरणा जागृत भयो जसका कारण तपाईँहरू 13औं पटक गर्दै हुनुहुन्छ? र मैले जुन विषय उठान गरेँ नि, यो पछिल्लो समयमा लगानी मैत्री वातावरण पनि छैन, राजनीतिक अस्थिरताका कारण बडा अप्ठ्यारो अवस्था छ पनि भनिन्छ। तपाईँहरू बारम्बार गरिरहनु भएको छ, यस्ता महोत्सवहरूले कतिको स्थान पाएको छ र सरकारले तपाईँहरू उप एज अ हुन्छ नि सहयोगी हेल्पिङ ह्यान्डको रूपमा कतिको भूमिका निर्वाह गरेको छ? किन तपाईँहरू उद्योग वाणिज्य सङ्घले त त्यो प्रयास गरेको छ, सरकारी भूमिका चाहिँ कस्तो छ?
होइन, सरकारी भूमिका पनि हाम्रो राम्रो छ। हाम्रो अब निर्यात प्रवर्धन, निकासी तथा निर्यात प्रवर्धन केन्द्रले पनि हाम्रो त्यसमा सपोर्ट रहन्छ भने यसै गरी अब लेखनाथ नगरपालिका सहआयोजक नै रहन्छ। यसै गरी कृषि व्यवसाय प्रवर्धन केन्द्र, पशुपन्छी बजार निर्देशालय, यी सबै सरकारी निकायहरूको चाहिँ सपोर्ट रहन्छ। र यस वर्ष हामीले चाहिँ यो पश्चिमाञ्चल क्षेत्रीय औद्योगिक व्यापार मेला पनि जोडिएको छ यसलाई। र जुन नेपाल सरकारले 5वटा विकास क्षेत्रमा सहयोग गर्ने सन्दर्भमा यो अहिलेको लेखनाथ महोत्सवलाई एउटा क्षेत्रीय मेलाको रूपमा सपोर्ट गर्ने जुन प्रतिबद्धता जाहेर गरेको छ र हामीले एउटा क्षेत्रीय मेलाको रूपमा पनि यसलाई विकास गर्दैछौँ। र अर्को कुरा अब जुन अहिले राजनीतिक अस्थिरताको कुरा गरिरहँदाखेरि अब राजनीतिक अस्थिरता एउटा नेपालले एउटा मुलुकले संविधान पनि प्राप्त गरेको छ, तर त्यो संविधान कार्यान्वयन पक्षमा चाहिँ कमजोर देखिन्छ अहिले। तर पनि त्यो संविधान कार्यान्वयन गर्नका लागि राजनीतिक दलहरू एकजुट हुनपर्ने हाम्रो जोरदार माग पनि छ। र त्यो सँगसँगै अब लगानी मैत्री वातावरण सिर्जना गर्नका लागि त यो संविधान कार्यान्वयन हुनु पर्यो, जुन अब स्थानीय निर्वाचन हुनु पर्यो। अहिले जुन पुनर्संरचनाको कुरा आएको छ, पुनर्संरचनालाई फेरि लेखनाथ र पोखरालाई मिलाएर महानगर बनाउने भन्ने कुरा पनि छ। र यसले गर्दा जुन अब हामीसँग लेखनाथमा रहेका 7वटा ताल र पोखरामा रहेका 2वटा ताल गरेर 9वटा ताल, अब हामी 7 तालको सहर भन्दै थियौँ भने भोलि पोखरा महानगरपालिका भइसकेपछि अब 9 तालको पोखरा महानगरपालिका बन्छ र त्यसले एउटा चाहिँ अझ मुहूर्त रूप पाउँछ।
त्यो पक्का भइसकेको छ कि महानगर बनाउने भनेर सालाखाला के छ स्थिति?
अब करिब करिब पुनर्संरचनाले अब मुलुकमा पोखरा र लेखनाथलाई पनि मिसाएर एउटा महानगरपालिका घोषणा गर्नका लागि त्यो प्रतिवेदन चाहिँ पेश गरिसकेको अवस्था छ। अब त्यो घोषणा हुन बाँकी मात्रै हो भन्ने हामीलाई लाग्छ। र त्यसले गर्दाखेरि अब महानगर भइसकेपछि एउटा चाहिँ मेट्रो सिटीको रूपमा चाहिँ अब त्यो समग्र पोखरा उपत्यकालाई समेटेर अब त्यसलाई चाहिँ एउटा डिजाइन गरेर जस्तो 9वटा तालहरू छन्, 9वटा तालहरूलाई भित्रबाट रिङ रोडको कन्सेप्ट ल्याउनु पर्यो, एउटा रिङ रोडको सर्वे भइसकेको छ, अब क्षेत्रीय स्तरको बस पार्क बन्न पर्यो। अब यसरी नै त्यस क्षेत्रमा एउटा जनताले पाउने सुविधाका कुराहरू, अब विकेन्द्रीकरणको कुराहरू आइरहेको छ। अब ती सुविधाहरू सबै केन्द्रमा आउनुपर्ने अथवा पोखरा जानुपर्ने कुरालाई त्यो लेखनाथ क्षेत्रका जनताले त्यहीँबाट पाउनु पर्यो, जसका लागि हामीले सेवा केन्द्रका कुराहरू उठायौँ। हिजो निजी स्तरले हामी लेखा उद्योगबाट त्यो कुराहरू उठायौँ। सेवा केन्द्रका कुराहरू उठाइरहँदाखेरि इलाका प्रशासन कार्यालय हामीले गत वर्ष मात्रै पायौँ भने यस वर्ष मालपोत र नापी कार्यालय लेखनाथमै स्थापित हुने गरेर निर्णय भएर अहिले चाहिँ घर जुन मालपोत र नापी कार्यालयको कार्यालय सञ्चालनका लागि अहिले घरको टेन्डर आह्वान भइरहेको छ। र अब छिट्टै नै सम्भवतः यो पुस महिनामै, पुस दिएर माघ महिना, माघको पहिलो हप्तामा नै त्यहाँ मालपोत र नापी कार्यालयको सेवा पनि त्यहाँका जनताले पाउँछन् भने हामी के अरे तालको संरक्षणका कुराहरू पनि उठाइरह्यौँ। महोत्सवका माध्यमबाट तालको सम्वर्धन हुनु पर्यो, प्रवर्धन हुनु पर्यो। हामीले सुन्यौँ, मिडियाहरूले धेरै कुराहरू ल्याए, तालको भाग नै व्यक्तिको नाममा चाहिँ दर्ता भएको कुराहरू पनि आए, विकृति।
ए विकृति पनि त्यसरी।
अब त्यसलाई चाहिँ तालहरूलाई अतिक्रमणको चपेटामा तालहरू परे, ती कुराहरूको इस्यु हामीले महोत्सवका माध्यमबाट अरू अन्य फोरमहरूमा पनि उठाउँदै आयौँ। उठाउँदै आइसकेपछि अहिले मात्रै अस्ति 17 गते आइतबार मात्रै नेपाल सरकारले एउटा परियोजनाको उद्घाटन गरेको छ रूपातालको, कि जुन रूपातालको एउटा परियोजना दशौं अरबको परियोजना चाहिँ उद्घाटन गरेको छ, जुन सिँचाइ मन्त्री दीपक गिरी माननीय सिँचाइ मन्त्रीले गएर त्यसको उद्घाटन गर्नुभयो, कार्यालयको उद्घाटन गर्नुभयो। र अब त्यहाँ चाहिँ एउटा मुआब्जाको प्रोसेसमा पहिलो चरणमा जान्छ भने अनि त्यसपछि ड्यामको कुराहरू छ र त्यो परियोजना नै एउटा चाहिँ रूपाताललाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ अगाडि बढेको छ भने बेगास्ताल केही वर्ष अगाडि नै करिब करिब 41 42 सालतिर चाहिँ त्यसको संरक्षण र सम्वर्धन भएको ड्याम बनेको बेगास्ताल, र अब बेगास्तालपछि ठुलो ताल रूपाताल, अब रूपातालको पनि परियोजना स्वीकृत भएर आइसकेर अहिले एउटा कार्यालय उद्घाटन भएको अवस्था छ। अब त्यसले गर्दाखेरि अब अरू त्यहाँभित्र रहेका 5वटा तालहरूको पनि संरक्षण हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो छ। र ती तालहरूको संरक्षण सँगसँगै त्यसपछि एउटा चाहिँ त्यहाँका कृषिका माध्यमबाट कृषि पर्यटनलाई अगाडि बढाएर एउटा पर्यटकीय सहरको रूपमा, कृषि पर्यटनको सहरको रूपमा पनि त्यो पोखरा उपत्यकालाई चाहिँ अगाडि बढाउन सकिन्छ, जसले गर्दाखेरि साँच्चै त्यो तालै तालको सहर, अब हिमालको सहर, माछापुच्छ्रे र अन्नपूर्णको काखमा, तालको आँगनमा सबै पर्यटकलाई अझ लोभ्याउने खालको चाहिँ त्यो सहर बनाउनका लागि अब हामी निजी क्षेत्र, राजनीतिक दलहरूको त्यति भूमिका देखिएन। यो असल परिस्थिति छ। अब संविधानको कुरा छ, धेरै कुराहरूले चाहिँ राजनीतिक दलहरू पछि परिरहेका छन्, तर हामी निजी क्षेत्रले जोरदार रूपमा एउटा भोलिन्टियर रूपमा चाहिँ हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ भने उहाँहरूलाई चाहिँ हामीले सक्रिय रूपमा अगाडि बढाउनका लागि प्रयासरत छौँ र उहाँहरू हामीसँग सहकार्य गरेर धेरै कुरामा अगाडि बढ्नुभएको छ र धेरै कुराहरू हामीले पाएका छौँ। जुन क्षेत्रीय बस पार्क निर्माण गर्नका लागि अहिले 250 रोपनीभन्दा बढी जग्गा चाहिँ त्यसलाई चाहिँ अहिले रोका गरेर राखिएको छ कि जुन ठाउँमा क्षेत्रीय स्तरको बस पार्क बनाउने भनेर लेखनाथ नगरपालिकाको वडा नम्बर 13 को लामेहालमा क्षेत्रीय स्तरको बस पार्क बन्दैछ। त्यसका लागि अहिले 50 लाख रुपियाँ नेपाल सरकारले डिपिआरका लागि त्यो बजेट छुट्याइसकेको अवस्था छ। अब रिङ रोडको चाहिँ कुरा अगाडि बढेको छ। मुगलिनदेखि के अरे हेम्जासम्मको चाहिँ बाटोलाई 6 लेनको बनाउनुपर्छ भनेर हामीले धेरै पहिलाबाट कुरा उठायौँ र 6 लेनको नभइकन अहिले नेपाल सरकारले 4 लेनको बाटोको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरालाई अगाडि सारेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरालाई हामीले अगाडि सार्यौँ र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अब अहिले बन्नको लागि अब के अरे चाइना सरकारले चाहिँ त्यसलाई अगाडि बढाइरहेको छ, चाइनिज टिमले त्यसलाई चाहिँ काम सुरु गरिरहेको अवस्था छ।
झन्डै झन्डै नभएको ठुलो दबाब पश्चात त्यो परिस्थिति सिर्जना भयो होइन?
धेरै ठुलो हामी आन्दोलन गऱ्यौँ, हामी आन्दोलन गर्ने, हामी त गरिखाने निजी क्षेत्र, हामी आन्दोलनमा उत्रिन पर्यो। आन्दोलनका बावजुद हामी अनसन बस्यौँ, काठमाडौँमा आएर उड्डयन कार्यालय घेर्यौँ, आन्दोलनमा उत्रियौँ, अनसन बस्यौँ र त्यसको बावजुद धेरै वर्षपछि करिब करिब 40 वर्ष पछाडि अब पोखराले एउटा क्षेत्रीय स्तरको अथवा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल चाहिँ प्राप्त गरिरहेको अवस्था छ। अब त्यो निर्माण कार्य अगाडि बढिरहेको छ, त्यो निर्माण कार्य हुनु, अरू अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कुराहरू उठिरहेको छ, त्यो पनि लेखनाथमै एउटा जग्गाको अवलोकन भइरहेको छ। अब त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण हुनु, क्षेत्रीय बस पार्क निर्माण हुनु, अब रूपातालको कुरा, मालपोत नापी कार्यालयको कुरा, इलाका प्रशासन कार्यालयको कुरा, अब अहिले त्यहाँका जनता पोखरासम्म धाएर नागरिकता बनाउन पर्ने, पासपोर्ट बनाउन पर्ने समस्याबाट चाहिँ अहिले मुक्ति पाइरहेका छन् भने अब धेरै कुराले चाहिँ त्यहीँ एउटा विकासको केन्द्र बन्ने अनि एउटा चाहिँ भर्जिन सहर पनि हो लेखनाथ। भर्जिन पोखरा चाहिँ धेरै टाइट भइसक्यो, अब त्यहाँ धेरै प्लानिङ गर्न सकिन्छ। त्यो हामीले भनिरहेका छौँ। स्थानीय सरकार नगरपालिकालाई पनि हामीले झकझगाइरहन्छौँ, कमसेकम एउटा जग्गा विकास कार्यक्रम ल्याएर सरकारले चाहिँ जग्गा विकास कार्यक्रम गर्नु पर्यो। अनावश्यक रूपमा प्लटिङ गर्नु भएन, एउटा कन्क्रिटको सहरको रूपमा चाहिँ विकास गर्नु भएन, अब कमसेकम प्लानिङको सहर हुनु पर्यो लेखनाथ। लेखनाथ भनेको अब पोखरा महानगरपालिका भइसकेपछि अब साँच्चै न्यू पोखरा भनेको लेखनाथ हो। जस्तो दिल्ली, अब न्यू दिल्ली र पुरानो दिल्ली भन्ने कुरा छ, न्यू दिल्ली त्यो अवस्थामा छ भने पुरानो दिल्ली र न्यू दिल्ली, त्यस्तै अब हामीले चाहिँ पोखरा साँच्चै पोखरा पुरानो पोखरा हुन्छ भने अब लेखनाथ चाहिँ पोखरा महानगरपालिका भइसकेपछि एउटा न्यू पोखराको रूपमा त्यसलाई विकास गर्न सकिन्छ, जहाँ 7वटा तालहरू छन्, हिमालका अत्यन्त मनोरम दृश्यहरू देख्न सकिन्छ, हुडीकोट, रूपाकोट, साक्लुङकोट, ठुलाकोट जस्ता अत्यन्त महत्त्व बोकेका चाहिँ पर्यटकीय स्थलहरू छन्।
पुरानो दिल्ली बडा भएको त्यहाँ जान पनि
ती पर्यटकीय स्थलहरूमा एकपटक त्यहाँ पर्यटक पुगिसकेपछि नलोभिने कुरै छैन। त्यसले गर्दाखेरि हामी लगानीकर्तालाई त्यहाँ आएर ठुला ठुला होटलहरू खोल्नका लागि आह्वान गर्छौँ, अब उद्योगहरू सञ्चालन गर्नका लागि आह्वान गर्छौँ। त्यसले गर्दा एउटा लगानी मैत्री वातावरण राज्यले गर्नु पर्यो। त्यसको लागि चाहिँ अब हामी सहयोग गर्न तयार छौँ।
बाबुरामजी, तालै तालको सहर लेखनाथ नगरपालिका 13औं लेखनाथ महोत्सव हुँदैछ। तपाईँ एउटा अनुभवी पनि व्यक्ति हुनुहुन्छ। 13औं पटक हुँदैछ, यसको अर्थ तपाईँले धेरै खाले हन्डर खाँदै परिष्कृत हुँदै यो परिस्थितिमा तपाईँहरू पुग्नुभयो। अब बताइदिनुहोस् त, त्यस क्षेत्रको उत्थानका लागि निजी क्षेत्रले निर्वाह गरेको भूमिका अझ गर्नुपर्ने के, र त्यस क्षेत्रमा उद्योग व्यापार व्यवसाय किन पर्यटकीय नगरी छ, त्यसका लागि के भएका छन् तपाईँहरूको आफ्नो प्रयास र स्थानीय तह कतिको त्यो बारेमा बडा जागरुक छ, कुन अवस्थामा छ बताइदिनुहोस् त।
जीवराम सर, यहाँलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। सगरमाथा विशेषमा यहाँले जुन हामीलाई अवसर दिनुभएको छ लेखनाथको विकासका लागि, लेखनाथ महोत्सव लगायत त्यहाँको डेभलपमेन्ट प्रोसेसको बारेमा जानकारी गराउने खालको प्लेटफर्म यहाँले दिनुभएको छ। समग्रमा हामीले विगतदेखि भन्दै आएका छौँ, अबको युग समृद्धिको युग हो। आर्थिक समृद्धिको मुद्दालाई हामीले प्रायोरिटीमा राख्न पर्छ र लेखनाथलाई समृद्ध लेखनाथ बनाउनका लागि लेखनाथ महोत्सवले विगतदेखि निकै महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको हामीले महसुस गरेका छौँ। सोही कारणले नै हामीले अहिले पछाडिको वर्षहरूमा आएर लेखनाथ महोत्सव लेखनाथको संस्कृतिकै रूपमा अगाडि बढाएका छौँ र 13औं श्रृङ्खला जुन हामीले चाहिँ यो माघ 27बाट सुरु गर्दैछौँ, त्यो पनि इतिहासमा जुन हामीले सिकेको अनुभवलाई एउटा सिद्ध गर्नका लागि यो महोत्सवलाई पनि हामीले उपयोग गर्दैछौँ। त परिवर्तित परिस्थितिमा अब काठमाडौँ राजधानी पछिको दोस्रो सबैभन्दा महत्त्वपूर्ण नगरको रूपमा पोखरा उपमहानगर र लेखनाथ नगरपालिकालाई अब एउटै रूपमा चाहिँ एउटा मर्ज गरेर जुन महानगरको रूपमा विकास गर्ने एउटा योजना जुन चाहिँ पुनर्संरचना आयोगले नेपाल सरकारलाई बुझाएको प्रतिवेदनमा पनि आएको स्थिति छ। अब हामीले हाम्रो भूमिका अझ बढी विकसित रूपमा लान पर्ने स्थिति हामीले महसुस गरेका छौँ।
किनभने अब नेपालको
त्यसमा त्यो लेखनाथको त्यो भूमिका अलिक गौण हुने, पोखराले खप्पै खाइदिने, यो ठुलो माछाले सानो माछा खान्छ भने जस्तो त्यो कता कता आफ्नोपन गुम्ने सात तलको सहर, सात तालको सहर लेखनाथ अनि पोखराको दुईटा ताल, तर पर्यटकीय क्षेत्र दुवै सुन्दर छ। त्यो स्थिति त पैदा हुँदैन।
त्यस्तो नहोला, हामीले किनभने बृहत्तर रूपमा सोचेका छौँ।
सचेत हुनुहुन्छ तपाईँहरू, किनभने आफ्नोपन पनि भयो।
विगतदेखि पनि हामीले के भनिरहेका छौँ जीवराम सर भने पोखराको विकास भन्ने बित्तिकै पोखरा लेखनाथ समग्र कास्की जिल्लाको उपत्यकालाई हामीले ग्रेटर पोखराको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले विभिन्न गौरवका आयोजनाहरूलाई अगाडि बढाउनका लागि नेपाल सरकारसँग हामीले विगतदेखि पनि माग गर्दै आएका थियौँ। उदाहरणको रूपमा पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सुरु हुने क्रममा अगाडि बढिरहेको छ, जुन पोखरा र लेखनाथको बीच भागमा छ। पोखरा लेखनाथको टोटल फ्ल्याट एरियालाई चाहिँ एउटा सराउन्डिङ गर्ने हिसाबले रिङ रोडको परिकल्पना गरिएको छ। त्यस्तै गरी अब ठुला परियोजनाहरू केवल भूगोलका हिसाबले पोखरा लेखनाथ अलग अलग होइन कि यसलाई कम्बाइन्डली हामीले हेर्नुपर्छ। काठमाडौँ एउटा राजधानी भए तापनि पर्यटकीय हिसाबले विश्वका मानिसहरूले मन पराउने थलो कास्की जिल्लाको पोखरा उपत्यका हो। त्यसकारणले पनि अब यसलाई आधुनिक पोखरा बनाउनका लागि केवल अब दुईटा नगरपालिकाको आफ्नो आफ्नै राजनीतिक सिमानामा बन्दित हुनु हुँदैन, यो समग्र रूपमा चाहिँ एउटा प्याकेज नै विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले विगतमा पनि कुरा गर्ने गर्थ्यौँ। त अहिले समयक्रममा यो राज्य पुनर्संरचनाको क्रममा अब पोखरा एउटा महानगर जुन एउटा राष्ट्रिय स्तरको सहर मात्रै होइन कि आधुनिक पोखरा उपत्यका जुन अहिले चाहिँ अब संसारको एउटा चाहिँ अत्यन्तै लोकप्रिय पर्यटकीय डेस्टिनेसनको रूपमा डेभलप गर्ने एउटा आधारशिला खडा हुने क्रममा अगाडि बढिरहेको छ। त्यस कारणले पनि हामीले अब लेखनाथ ओझेलमा पर्ने हो कि भन्ने कुरामा त्यसमा हामीले कति पनि, किनभने पोखरा उपत्यकाको गेटवे नै लेखनाथमा छ। आम चाहिँ जुन नेपालमा आएका पर्यटकहरू काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसकेपछि काठमाडौँबाट पोखरा जाने क्रममा त्यसको इन्ट्रान्स वे, गेटवे नै लेखनाथमा पर्छ, ताकि तनहुँ जिल्लाबाट कास्की जिल्ला प्रवेश गर्दै लेखनाथबाट प्रवेश गर्ने कुरा हुन्छ र बीच भागबाटै पृथ्वी हाइवे गएको स्थिति छ र अत्यन्तै पर्यटकीय सम्भावना बोकेका टुरिस्टिक सेन्टरहरू पोखरामा र लेखनाथमा त्यत्तिकै छन्। सात ताल लेखनाथमा पर्ने परेको छ भने दुईटा तालहरू फेवा ताल र अर्को एउटा ताल गरेर दुईटा ताल पोखरामा। अब यी सबै नौवटै तालहरू पोखरा, ग्रेटर पोखराको अर्नामेन्ट्सको रूपमा हामीले लिएका छौँ। र अब अर्को कुरा के छ भने जीवराम सर, पोखरा अब पपुलेसन अत्यन्तै हाई पपुलेसन एउटा भएको ठाउँ हो र लेखनाथ अहिले पनि तपाईँको खाली जग्गाहरू पर्याप्त छ। पब्लिक जुन चाहिँ एउटा राज्यको एउटा अधीनमा रहेको जग्गाहरू खाली जग्गाहरू पनि छ र प्राइभेट जग्गाहरू पनि अहिले त्यति धेरै कन्स्ट्रक्सन भइसकेका स्थिति छैन। त्यसले गर्दा योजनाबद्ध रूपले विकास गर्नको लागि लेखनाथ क्षेत्रको सम्भावना अझ बढी हामीले देखिरहेका छौँ।
त्यसलाई कसरी व्यवस्थित गर्ने, बडा राम्रो सुन्दर कुरा कल्पना पनि तपाईँले गर्नु, तपाईँको मस्तिष्कमा त्यो बसेको रहेछ। अहिले खाली हुँदै, किनभने घर्किसकेपछि समय घर्किसकेपछि सब सिद्धिन्छ, त व्यवस्थित प्लान र त्यस क्षेत्रको आफ्नोपन गौरवलाई पनि उचाइमा पुर्याउनु त्यो के गरिनुपर्छ बताउनुहोस् त, तपाईँको आफ्नो अनुभव सेयर गर्नुहोस्।
अब यसलाई हामीले अत्यन्तै होसियारीपूर्वक जसरी राजधानी काठमाडौँ अहिले कुरूप हुन पुग्यो, योजनाबद्ध विकास नभएका कारणले यहाँका साँगुरा सडकहरूलाई चौडा गर्ने क्रममा अहिले जुन खालको प्रयास भइरहेको छ, जुन प्रयास अत्यन्तै कठिन भइरहेको हामीले पाएका छौँ।
कङ्क्रिटको सहर भन्न थाल्नुभयो है,
उपत्यकामा भएका विभिन्न सडकहरू जुन सडक मापदण्ड क्लियर गर्ने क्रममा भत्काइएका संरचना तत्काल पुनर्निर्माण हुन नसक्दाखेरि राजधानीमा भएको यो जुन चाहिँ यो अत्यन्तै बिजोग हामीले देखिरहेका छौँ। त्यो नहोस्, कम्तीमा पनि पोखरा उपत्यकामा त्यो नहोस् र लेखनाथ साइड जुन छ अहिले भइरहेको लेखनाथ नगरपालिका साइडमा रहेका र अब बन्ने सडकहरू चौडा सडक बन्नु पर्यो। त्यहाँ जुन जुन सेक्टरका एउटा निकायहरू बनाउनु पर्ने हो त्यो सेक्टरलाई छुट्याएर भनौँ न एउटा चाहिँ तपाईँको ल्यान्ड पुलिङ गरेर गर्न सकिन्छ अथवा जोनिङ गरेर कुन क्षेत्रमा हामीले चाहिँ के काम गर्ने हो, पर्यटकीय सम्भावना भएको क्षेत्रमा एउटा पर्यटकीय जोनको रूपमा विकास गर्ने, उद्योगको सम्भावना भएको क्षेत्रलाई उद्योगको रूपमा विकास गर्ने, आवासीय एउटा आवासका लागि उचित ठाउँलाई आवासको लागि भनेर जोनिङ गर्ने र सिटी सेन्टरको रूपमा डेभलप गर्ने पार्टलाई सिटी सेन्टरको रूपमा जोनिङ गरेर डेभलपमेन्टको एउटा खाका हामीले अहिले बनाउन सक्ने स्थिति लेखनाथ साइडमा अहिले पनि विद्यमान रहेका कारणले अब हामीले प्लानरहरूसँग सेन्ट्रल गभर्मेन्ट जुन सहरी विकास मन्त्रालय लगायतका जुन सम्बन्धित मन्त्रालयमा पनि हामीले आग्रह गरिरहेका छौँ, स्थानीय नगरपालिकामा पनि यही हामीले आग्रह गरिरहेका छौँ। चाहे त्यो तपाईँ पोखरा उपमहानगर र लेखनाथ नगरपालिका कार्यालयमा हुने मिटिङहरूमा पनि हामीले यही आग्रह गरिरहेका छौँ। र त्यहाँ बन्ने योजना नै अब त्यहाँको त्यसलाई आधुनिकीकरण गर्ने आधार भएका कारणले हामीले त्यो बारेमा सजग गराउनको लागि निजी क्षेत्रको तर्फबाट हामीले बारम्बार कुरा उठाइरहेका छौँ।
त्यो पोलिटिकल स्थानीय तहको स्थानीय स्तरको त्यो संयन्त्र, राजनीतिक संयन्त्र छैन, ब्युरोक्रेसी छ। ब्युरोक्रेसी जागिरी मानसिकताको हुन्छ। तपाईँहरू निजी क्षेत्रको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। संयोजनकारी भूमिका निर्वाह गरेर त्यस क्षेत्रको विकासका लागि तपाईँहरूले त्यो तहमा स्थानीय नेतृत्व, राजनीतिक नेतृत्व जसले भूमिका निर्वाह कम गर्ला तर पनि निर्वाचित सांसदहरू छन्, त्यो भूमिका कुन रूपमा तपाईँहरू निर्वाह गरिरहनु भएको छ र ब्युरोक्रेसीको रोल जो मैले अघि पनि भने बडा रुट जस्तो विषय हुन्छ, त्यो जागिरी मानसिकता 10 to 5 अनि सरुवा पदोन्नति हुने मालमत्ता जोड्ने यस्तो क्यारेक्टरबाट हाम्रो समाज गुज्रेको छ कि त्यसमा तपाईँहरूको भूमिका चाहिँ के रहेको छ? किनभने उद्योग वाणिज्य सङ्घ एउटा यस्तो प्रतिष्ठित संस्था हो जसमा उद्योगी, व्यापारी, व्यवसायीहरूको त्यो सम्पूर्ण रूपले जमघट हुने ठाउँ, त्यो कस्तो अवस्था छ, तपाईँहरूको भूमिका चाहिँ बताइदिनुहोस् न।
अब यो वास्तविकता हो, नेपालको विकासमा समस्याको कारण हामीले कसैलाई आरोपित गर्न चाहिरहेका छैनौँ। तथापि हाम्रो ब्युरोक्रेसी चुस्त दुरुस्त क्रियाशील भएको भए सायद पोलिटिकल अनस्टेबिलिटीको बीचमा पनि स्थायी सरकार भनेको ब्युरोक्रेसी हो। ब्युरोक्रेसीले सक्रियतापूर्वक डेभलपमेन्टको कामहरू, नीतिगत कुराहरू जुन निर्णय भएका छन् त्यसलाई इम्प्लिमेन्ट गर्ने कुराहरूमा तदारुकता बढी देखाउन सकेको भए सायद विकासको गति केही अगाडि बढ्थ्यो राजनीतिक अस्थिरताको बीचबाट पनि। अब यहाँ तपाईँको एकले अर्कालाई दोषारोपण गर्ने खालको कुराहरू भयो। यसै पनि हाम्रो देशको राजनीतिक अस्थिरताको कारणले देशको जुन दण्डहीनताको स्थिति छ, अराजकताको स्थिति छ, कानुनको शासन इस्टाब्लिस हुन सकिरहेको छैन। यो अवस्थामा अब देशको आर्थिक गतिविधिलाई अगाडि बढाउनुको लागि अथवा देशलाई एउटा समृद्ध बनाउनका लागि ब्युरोक्रेसीबाट जुन ढङ्गले काम हुनुपर्थ्यो त्यो नभएको पक्का हो। यहाँले जुन भन्नुभयो यो सन्दर्भमा हामीले अब निजी क्षेत्रको तर्फबाट जुन आर्थिक शक्ति हो, निजी क्षेत्र भन्ने बित्तिकै केवल आय आर्जन गर्ने, व्यापार व्यवसाय मात्रै गर्ने दायित्वबाट पन्छिनु हुँदै के अरे त्यो मात्रै हाम्रो दायित्व होइन। हामीले समाजको आर्थिक एउटा रूपान्तरणको लागि निजी क्षेत्रले ठूलो भूमिका अदा गर्नुपर्ने हुन्छ। त्यही कर्तव्य बोधका साथ स्थानीय तहमा विभिन्न उद्योग वाणिज्य सङ्घहरू र केन्द्रमा पनि उद्योग वाणिज्य महासङ्घ र हामी जहाँ छौँ, जस्तै लेखनाथकै कुरा गर्दाखेरि लेखनाथ उद्योग वाणिज्य सङ्घले यस्ता कुराहरूको पहलकदमी जुन यहाँले मलाई चाहिँ अलिकति कन्सन्ट्रेट गर्नुभएको छ, हामीले लेखनाथ क्षेत्रको समृद्धिको लागि, त्यहाँको पूर्वाधार निर्माणका लागि स्थानीय निकाय जुन नगरपालिका कार्यालय र पोलिटिकल पार्टीहरूलाई सदा हामीले घचघचाउने गरेका छौँ र प्लानिङ प्रोसेसमा पनि हामी सँगसँगै उहाँहरूसँग चाहिँ तपाईँको निजी क्षेत्रको तर्फबाट लबिङ गर्ने काममा लागिरहेका छौँ, जुन कि केन्द्रीय सरकारबाट त्यहाँ गर्न पर्ने कामहरू जुन स्थानीय निकायबाट जुन चाहिँ अलिकता त्यो निष्क्रियता देखिरहेको अवस्थामा हामीले सक्रिय पार्ने काम र हामीले सिधै प्राइभेट सेक्टरले लबिङ गर्ने काम पनि गरेका छौँ र त्यसैको परिणाम त केही कामहरू भएका पनि छन्। लेखनाथ नगरपालिकालाई अगाडि बढाउने सन्दर्भमा सेन्ट्रल गभर्मेन्टबाट गर्ने गराउने खालका कामहरूमा उद्योग वाणिज्य सङ्घको पहल कदमीमा केही कामहरू भएका पनि छन्, जुन हाम्रो अध्यक्षजीले पनि अहिले केही कुराहरू राख्नु भएको छ। दृष्टान्तको रूपमा हामीले त्यो लेखनाथ नगरलाई एउटा तपाईँको एउटा इलेक्ट्रिफिकेसनमा चाहिँ व्यवस्थित गर्नको लागि सिटी फिडर तयार गर्ने क्रममा राज्यलाई आग्रह गर्यौँ, त्यो काम अहिले अगाडि बढेको छ। स्थानीय नागरिकहरूले दैनिक प्रशासनको कामहरू सहज रूपमा पाउनुपर्छ भन्ने हिसाबले स्थानीय प्रशासनको कुराहरू, अब सामान्य जग्गाहरूको रजिस्ट्रेसन गर्ने कुरा, किता काट गर्ने, अब त्यो तपाईँको अंशबन्डा गर्ने कुराहरूलाई जिल्लासम्म पुग्न नपरोस् भनेर स्थानीय तहमै मालपोत कार्यालय, नापी कार्यालय स्थापना गर्ने कुराहरू, यस्तै अरू पनि कुराहरू धेरै कामहरू हामीले लबिङ गरिरहेका छौँ र केही कामहरू भएको यहाँलाई म एउटा आग्रह गर्न चाहन्छु। र यहाँले भन्नुभएको जस्तै अब हाम्रो कर्तव्य अलिकता बढेको छ। अब हामीले राजनीतिक अस्थिरताको मात्रै कुरा गरेर पोलिटिकल पार्टीहरूलाई सरकारलाई मात्रै गाली गर्ने भन्दा पनि अथवा तपाईँको आम कर्मचारी तन्त्रलाई गाली गर्ने मात्रै भन्दा पनि निजी क्षेत्रले अब अहिले परिवर्तित नेपालको परिस्थितिमा नयाँ संविधान जारी भएको स्थिति, यद्यपि त्यो कार्यान्वयनमा पूर्ण रूपले नआइसके तापनि हामीले आर्थिक रूपले समाजलाई चलायमान गर्नको लागि प्राइभेट सेक्टर अब सक्रिय रूपमा अगाडि आउनुपर्ने अहिलेको आवश्यकता हो र त्यसमा हामी लाग्दैछौँ।
त्यो रिक्तता पुरा गर्ने प्रयत्न तपाईँहरूको रहनेछ, त्यो जोडबल।
हो, त्यो हाम्रो कर्तव्य पनि हो र त्यसबाट हामी चाहिँ विचलित हुँदैनौँ र त्यो हाम्रो कर्तव्य निर्वाह गर्नको लागि सङ्गठित रूपमा उद्योग वाणिज्य सङ्घहरूलाई चाहिँ सक्रिय पारिरहेका छौँ र हामीले अवेरनेस क्रिएट गर्ने कामहरू जुन चाहिँ युवाहरू जो विदेश पलायन भइरहेको स्थिति छ रोजगारीका लागि, अब त्यस्तै त तपाईँको निष्क्रिय रूपमा पुँजी जुन पुँजी भएका मान्छेहरू पनि व्यवसाय क्षेत्रमा आइरहेका छैनन्, उहाँहरूलाई अवेरनेस क्रिएट गरेर आर्थिक गतिविधि अगाडि बढाउनको लागि हामीले समाजमा रहेका पुँजी परिचालन गर्ने र समाजमा रहेका युवा शक्तिलाई चाहिँ इन्टरप्रेनरसिप डेभलप गर्ने काममा विभिन्न सेमिनार गोष्ठीहरूको माध्यमबाट अवेरनेस क्रिएट गर्ने र आर्थिक गतिविधिलाई अगाडि बढाउने, जसका माध्यमबाट हाम्रो समाजलाई आर्थिक रूपले सबल बनाउने र त्यसका माध्यमबाट यो मुलुकलाई चाहिँ आर्थिक रूपले एउटा दह्रो अर्थतन्त्रमा टेवा पुर्याउने हिसाबले लोकल लेभलमा हामीले काम गरिरहेका छौँ।
त्यो के मनी फ्रिजिङको अवस्था छ यहाँले भन्न खोज्नुभयो? किनभने जो पुँजी चलायमान गर्न सकिएको छैन, मानिसहरू काहीँ न काहीँ निष्क्रिय भएर पुँजी भएका मानिस पनि यसै बसेका छन्। जो ब्रेन ड्रेनको हामी समग्र मुलुकको कुरा गर्छौँ, पुँजीको पनि त्यो अवस्था हो त्यहाँ।
एकदमै यो जीवराम सर, यो हामी आश्चर्यमा परिरहेका छौँ। देशको अर्थतन्त्र तपाईँको नितान्त आयातमुखी भइरहेको छ, धेरै ठुलो भोल्युममा आयात बढिरहेको छ, निर्यात प्राय शून्य भइरहेको छ। देशका उद्योग धन्दाहरू बिस्तारै पलायनको स्थितिमा र जर्जर अवस्थामा, रुग्ण स्थितिमा धेरै उद्योगहरू हामी देखिरहेका छौँ। अब त्यसको कारण हामी सशक्त रूपमा उत्पादन क्षेत्रमा हामी क्रियाशील हुन सकेनौँ, त्यो हामीले बुझेका छौँ। र लोकल लेभलमा, ग्रासरुट लेभलमा भएका पुँजीहरू पनि निष्क्रिय क्षेत्रमा, मानव उदाहरणको रूपमा हामीले बुझेका छौँ। रेमिटान्सबाट आएको पैसा पनि आइडियल सेक्टरमा लगानी भइरहेको छ, घर जग्गा जस्तो जुन अनुत्पादक क्षेत्रमा लगानी भइरहेको छ, त्यस्तै विलासिताको चिजमा लगानी भइरहेको छ र स्थानीय तहमा भएका अन्य पुँजीहरू पनि रेमिटान्स बाहेक अरू ढङ्गले के अरे आर्जन भएको पुँजीहरू पनि अनुत्पादक क्षेत्रमा बढी प्रभावित हुँदै गएको हामीले पाएका छौँ।
यसको दोषीको
अब यो एउटा त तपाईँको
किनभने फजुल खर्च भयो, त्यो सही ठाउँमा प्रयोग भएको छैन, ब्रेन ड्रेनको अवस्था पनि छ, सम्पूर्ण जनशक्ति पलायन छ, अब मनी फ्रिजिङको अवस्था छ। उद्योग व्यापार व्यवसाय विश्वासिलो वातावरण नभएसम्म हुन सक्ने त्यति इजी छैन अनि अप्ठ्यारो स्थिति छ। यो यसको जिम्मेवारको
अब एउटा त सबभन्दा यसको चाहिँ कारक तत्त्व भनेको अस्थिर हाम्रो मुलुक, राजनीतिक अस्थिरताको कारणले लगानी जोखिममा पार्न कोही पनि मानिसहरू तयार छैनन्।
लगानी मैत्री वातावरण भएन, राजनीतिक कारणले भएन।
किनभने उद्योग व्यापार यो राजनीतिक कारण, एकदम राजनीतिक स्थायित्व नभएका कारणले बजार, यो आर्थिक, यो अर्थतन्त्र देशको चाहिँ जुन अस्थिर छ, यो अस्थिर बजारमा मानिसहरू, आम नागरिकहरूले चाहिँ यो मार्केटमा, बिजनेसमा अथवा उद्योगमा अथवा सेवाको क्षेत्रहरूमा लगानी गर्ने हिचकिचाइरहेको स्थिति र सुरक्षित क्षेत्र भनेको तपाईँको जग्गा जमिन किन्ने र अथवा अन्य यस्तै अनुत्पादक क्षेत्रमा लगानी गर्ने जुन चाहिँ क्रम बढेको छ, यो दुर्भाग्यपूर्ण स्थिति हो, जसका कारणले देशको इकोनोमिकल ग्रोथ चाहिँ प्राय शून्य भएको अवस्था हामीले पाइरहेका छौँ।
म लक्ष्मीप्रसाद त्रिपाठीजीसँग, लेखनाथ उद्योग वाणिज्य सङ्घको यहाँ अध्यक्ष हुनुहुन्छ, लेखनाथ महोत्सवको पनि यहाँ मूल संयोजक हुनुहुन्छ कि बडा अनुभव पनि यहाँको छ। त्यस क्षेत्रमा जस्तो लेखनाथ महोत्सव हुँदैछ, अब मै एउटा सामान्य मानिस, मैले पनि थाहा पाएँ, त त्यहाँ थाहा पाएँ त त्यहाँ के का लागि जाने बताइदिनुहोस् त, र तपाईँहरूको के प्रदर्शन जसका कारण डिफ्रेन्ट टेस्ट अथवा फरक रहेछ, यहाँ ए हेर्न जानुपर्ने रहेछ भन्ने त्यो मानिसलाई लागोस् र त्यहाँ त्यो खालको सम्पूर्ण व्यवस्थापन गर्न सक्नुहुन्छ देशभरिका। किनभने त्यत्रो तालै तालको सहर लेखनाथ महोत्सव गर्दै हुनुहुन्छ देशभरिका मानिस, त्यो त एक खाले वास्तवमा ड्रिम प्लेस हो पोखरा लेखनाथ, त्यस्तो ठाउँ हो नि, किनभने पर्यटकीय नगर छ। के त्यहाँ विशेष आकर्षण के छ?
अब सबैभन्दा के छ भने महोत्सव धेरै ठाउँमा हुने गर्छ, तर पनि लेखनाथको महोत्सव भनेको महोत्सवको पनि महोत्सव, हामीले धेरै कुराहरू समावेश गर्छौँ त्यहाँ, जस्तो कृषिका कुराहरू, त्यो क्षेत्रमा उत्पादन हुने सुन्तलालाई समावेश गर्छौँ हामी, त्यहाँभित्र रहेका ताजा तरकारीलाई समावेश गर्छौँ। त्यो एउटा तालै तालको सहर, त्यहाँ चाहिँ माछा उत्पादन हुन्छ, ती कृषकहरूले उत्पादन गरेका माछाहरूलाई, बेगनासताल र रूपातालका माछाहरूलाई त्यहाँ राखिएको हुन्छ र विशेष गरेर ती स्थानीय वस्तुहरूलाई बढी समेट्ने र संस्कृति झल्किने खालको एउटा संस्कृति के छ भने अहिले हाम्रो देश संस्कृतिविहीन भइसकेको छ, पश्चिमा संस्कृतिमा चाहिँ फर्किसकेको छ, तर एउटा संस्कृतिको जगेर्ना गर्नका लागि पनि एउटा लेखनाथ महोत्सवको भूमिका चाहिँ एउटा अविस्मरणीय छ।
बडा ठिक भन्नुभयो। यो नयाँ पुस्ता खास गरी त्यो पश्चिमीकरणको लवाई खवाई बोली चाली भोनुलाई आधुनिकीकरण भएको त्यो भ्रममा छ, त्यो चिर्ने प्रयत्न न हाम्रो पोलिटिकल वृत्तबाट अथवा समाजका अगुवाहरूबाट भएको छ।
हो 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 हो
बडा ठिक भन्नु, कृपया भन्नुहोस्।
हो। त्यही भएर हामी के गर्छौँ भने हामी उद्घाटनकै दिनमा त्यस क्षेत्रमा धेरै ठाउँबाट माइग्रेसन भएर आएको बस्ती छ। त्यहाँ चाहिँ कुमाल जाति छ, गुरुङ जाति छ, मगर जाति छ, गन्धर्व जाति छ, त्यहाँका आमा समूहहरू छन् र विभिन्न जनजाति आदिवासीका चाहिँ ती आफ्ना संस्कृतिहरू, आफ्ना पहिचानहरू छन्। उहाँहरू त्यो संस्कृति झल्किने खालको बाजा गाजा साथ आफ्ना चाहिँ के अरे झाँकीसहित त्यो प्रदर्शनीमा चाहिँ उपस्थित हुनुहुन्छ जुन उद्घाटनको दिन। र उहाँहरू एउटा मञ्चमा हामीले प्रमुख अतिथिलाई राखिसकेपछि त्यो मञ्च घुमेर उहाँहरूले आफ्नो प्रदर्शनी देखाउनुहुन्छ, जसले गर्दाखेरि साँच्चै भन्ने भने हाम्रो देशको संस्कृति के रहेछ र लेखनाथमा कुन कुन जातिहरू, कुन कुन बासिन्दाहरू बस्दा रहेछन्, यहाँको संस्कृति के रहेछ, त्यो संस्कृतिको चाहिँ पहिचान हुने महोत्सव। त्यसले गर्दाखेरि हामीले भन्दा पनि एउटा नेपाल सरकारले, नेपाल उद्योग वाणिज्य महासङ्घ पनि आयोजक रहेको हुनाले महासङ्घले पनि हामीलाई एउटा उत्कृष्ट महोत्सवको रूपमा सधैँ पुरस्कृत गर्ने गरेको छ, जसले गर्दाखेरि एउटा महोत्सव लेखनाथको चाहिँ संस्कृतिको रूपमा, स्थानीय उत्पादनको पहिचान गराउने महोत्सवको रूपमा र महोत्सवको पनि महोत्सवको रूपमा चाहिँ स्थापित भएको छ, जुन हामी 13औं पटक गर्न लागिरहेका छौँ। र सुरुदेखिबाट हामी जब 2054 सालमा स्थापना भएको लेखनाथ उद्योग वाणिज्य सङ्घले त्यो क्षेत्रको एउटा पहिचान बनाउनका लागि यो महोत्सवका माध्यमबाट देश र विदेशमा चाहिँ चिनाउन चाहिँ सफल भएको छ। र त्यसले गर्दाखेरि यो महोत्सवको पनि महोत्सव भएको हुनाले पनि एकपटक चाहिँ सबैलाई चाहिँ हेर्न पर्ने महोत्सव र अवलोकन गर्न पर्ने महोत्सव, एउटा संस्कृतिको जगेर्ना गर्ने महोत्सव, स्थानीय उत्पादनलाई बढी जोड दिने महोत्सव, यसले गर्दाखेरि सबैलाई एकपटक हेर्नका लागि पनि सबैलाई आकर्षण गरेको हुन्छ। र जसले लेखनाथ महोत्सवको नाम सुनेको छ, त्यो सुनेको मान्छे र एकपटक लेखनाथ महोत्सवको अवलोकन गरेको मान्छे त्यो महोत्सवको अवधिभर 11 दिनसम्म एकपटक न एकपटक त्यहाँ पुगेकै हुन्छ। र वास्तवमा त्यहाँ पुग्नेहरूले अहिलेसम्म हामीलाई दिएको फिडब्याक अनुसार एउटा महोत्सव भनिसकेपछि लेखनाथले गरेको, लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सव पो महोत्सव, त्यो महोत्सव हेर्न लागेको हुन्छ र त्यो महोत्सवको अवलोकन गर्न पर्ने हुन्छ भन्ने छाप परेको छ। र त्यसले गर्दाखेरि पनि हामीलाई उत्साहित बनाएको छ त्यो क्षेत्रको पहिचान गराउनका लागि, त्यो क्षेत्रलाई चिनाउनका लागि, साँच्चै नयाँ पोखराको रूपमा विकास गर्नका लागि एउटा हामीलाई प्रेरणाको स्रोत लेखनाथ महोत्सव बनेको छ, जसले गर्दाखेरि पनि हामी अत्यन्त उत्साही भएर प्रत्येक वर्ष गर्ने गर्छौँ। सबै ठाउँबाट सपोर्ट पनि पाएका छौँ। त्यहाँका आम नागरिक, राजनीतिक दल सबैले सहयोग गर्नुहुन्छ हामीलाई र त्यो सहयोगले नै लेखनाथ महोत्सव महोत्सव गर्ने महोत्सव भएर नै त्यसले त्यो थान पाएको छ र एउटा चाहिँ अवलोकन गर्ने महोत्सवको रूपमा स्थापित छ।
कतिले भिजिट गर्ने तपाईँहरूले अपेक्षा गर्नुभएको छ? अनि त्यो व्यवस्थापनको जो पार्ट छ नि, त्यो सबै हुन त अनुभवले तपाईँहरू खारिसक्नुभयो, 13औं महोत्सव गर्दै हुनुहुन्छ, त्यो सम्भव छ कि छैन? कुन अवस्थामा छ?
होइन, त्यसमा त हामी के छ भने सबै जस्तो राजनीतिक दलहरू हाम्रो महोत्सवको सल्लाहकार, पूर्व अध्यक्षहरू निर्देशक हुनुहुन्छ, त्यहाँका सङ्घ संस्थाहरूले एक एकवटा जिम्मेवारी लिनुभएको छ। कार्य सम्पादन समितिमा बसेर विभिन्न आफ्ना सेक्टरमा चाहिँ हामीले 52 सदस्यीय कार्य सम्पादन समिति बनाएका छौँ र आवश्यकता अनुसार विभिन्न उपसमितिहरू निर्माण गरेका छौँ र सबैले आफ्नो डिपार्ट सम्हाल्नुहुन्छ र खट्नुहुन्छ र जसले गर्दाखेरि त्यसको व्यवस्थापनमा केही अप्ठ्यारो चाहिँ हुँदैन, त्यो व्यवस्थापनको लागि अत्यन्त सहज हुन्छ।
अनि विगतले के सिकायो तपाईँहरूको? किनभने 13औं पटक जो गर्दै हुनुहुन्छ, कति जति मानिसले त्यो भिजिट गर्ने त्यस्तो सम्भावना छ?
हो, अब अहिलेसम्म हाम्रो लेखनाथ महोत्सवमा चाहिँ लगभग 3 लाख दर्शकले अवलोकन गरिरहेको अवस्था छ। त्यो यति भिड हुन्छ कि दर्शकहरूको चाप, र अहिले यस वर्ष पनि हामीले 3 लाखभन्दा बढी दर्शकहरूलाई त्यो महोत्सवको अवलोकन गराउने र करिब करिब 20 करोडको चाहिँ आर्थिक कारोबार हुने र जसमा हामीसँग 300 वटा भन्दा बढी स्टलहरू रहन्छन्। स्टलहरू पनि विभिन्न सेक्टरका हुन्छन् हामीसँग, जस्तो माछाका स्टलहरू हुन्छन्, अब ताजा तरकारीका स्टलहरू हुन्छन्, अब सुन्तलाका स्टलहरू हुन्छन् र हामीले अब जस्तो डेरीजन्य वस्तुहरूका स्टलहरू हुन्छन् र विभिन्न सेक्टरहरूलाई छुट्याएका छौँ र जसमा 300 भन्दा बढी स्टलहरू छन्। ती स्टलहरूको पनि आफ्नै पहिचान हुन्छ, जस्तो अटो स्टल हामीसँग हुन्छ। र त्यसले गर्दाखेरि अब नुनदेखि सुनसम्म सबै वस्तुहरू त्यहाँ पाइने भएको हुनाले एउटा त्यसलाई चाहिँ एउटा अवलोकन गर्नका लागि सबैलाई उत्साहित बनाएर ल्याउँछ, जसले गर्दाखेरि अहिले यस वर्ष पनि हामीले 3 लाखभन्दा बढी दर्शकहरूले अवलोकन गर्ने र 20 करोडभन्दा बढीको आर्थिक कारोबार गर्ने हाम्रो लक्ष्य रहेको छ र जसबाट चाहिँ हामीले 1 करोडभन्दा बढी आम्दानी गर्नेछौँ। करिब करिब 85-90 लाख रुपियाँ चाहिँ खर्च हुनेछ भने हामी जुन 15 लाख रुपियाँ चाहिँ यो लेखनाथ महोत्सवबाट बचाउनेछौँ र जुन त्यो बचेको पैसा छ त्यो बचेको पैसालाई त्यही क्षेत्रको एउटा विकास गर्ने उद्देश्यले एउटा सामाजिक उत्तरदायित्व वहन गरेर त्यहाँको आवश्यकता के छ हामी त्यस क्षेत्रमा चाहिँ त्यो पैसालाई चाहिँ खर्चनेछौँ।
तपाईँ लेखनाथ उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि, के छ त त्यस क्षेत्रमा नि उद्योग व्यापार व्यवसायको अवस्था विगतभन्दा केही सुध्रेको छ कि अथवा यो कारणले कमी कमजोरी, किनभने तपाईँ नेता पनि त्यो उद्योगी व्यापारीहरूको नेता पनि भएको हुना, नायक हुनुहोस् न, अगुवा, कुन अवस्थामा छ बताउनुहोस् त?
हजुर, होइन, यो देशको परिस्थितिले गर्दाखेरि त्यति उद्योगहरू बढेको अवस्था छैन।
विगतको भन्दा के घटेको स्थिति कि के छ?
उद्योगहरू घटेकै पनि छैन। जे भएका उद्योगहरू छन् ती उद्योगहरू अहिलेसम्म चलिरहेकै अवस्था छ। ती उद्योगहरू सञ्चालन गर्नका लागि उनीहरूलाई एउटा प्रेरणादायी भूमिका, एउटा अभिभावकत्व लेखाङ्क उद्योग वाणिज्य सङ्घले दिइरहेको छ। उहाँहरूका चाहिँ श्रमिकका समस्याहरू हुन सक्छन्, अरू अन्य समस्याहरू हुन सक्छन्। ती समस्याहरूमा चाहिँ लेखाङ्क उद्योग वाणिज्य सङ्घले आफ्नो महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको छ। जस्तो गत वर्ष एउटा मुलुक अघोषित नाकाबन्दी बन्यो, त्यो बेलामा चाहिँ ती उद्योगहरूले पर्याप्त मात्रामा तेल पाउन सकेनन्, इन्धन प्राप्त गर्न सकेनन्। तर त्यसका लागि लेखाङ्क उद्योग वाणिज्य सङ्घले एउटा महत्त्वपूर्ण भूमिका खेलेर ती उद्योगलाई एउटा कोटा छुट्याएर चाहिँ केही न केही इन्धन चाहिँ वितरण गर्ने प्रयास गर्यो। त्यसरी हामीले एउटा अभिभावकको भूमिका चाहिँ उद्योगहरूका लागि उद्योग वाणिज्य सङ्घले निर्वाह गरिरहेको छ। र ती उद्योगहरू अहिलेको परिस्थितिले गर्दा उद्योग जति बढ्नुपर्ने हो त्यो उद्योग चाहिँ बढिरहेको अवस्था छैन, तर चाहिँ ट्रेड बिजनेसहरू बढिरहेका छन्, व्यवसायहरू बढेका छन्। हामीसँग आबद्ध हुने सदस्यहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ र उद्योग वाणिज्य सङ्घप्रति आकर्षित भएर उहाँहरू हामीसँग सङ्गठित हुन आउनुभएको छ भने केही व्यवसायीहरू ट्रेड व्यापारहरू चाहिँ बढेको छ। सबै ठाउँमा एउटा सहरीकरणको एउटा त्यो स्वरूप देखिएको छ कि जसले गर्दा अब एउटा महानगर पनि हुँदैछ। अब त्यसले गर्दाखेरि पनि एउटा अब खाली ठाउँ भनेको पनि लेखनाथ नै हो, एउटा भर्जिन सहर भनेको लेखनाथ हो। र अब पोखराको चाहिँ एउटा साँच्चै एउटा नमुनायोग्य सहर एउटा चाहिँ अब राज्यले के गर्नुपर्छ भने महानगर घोषणा गरेर मात्रै हुँदैन। अब त्यसको लागि हामी निजी क्षेत्रले दबाब पनि दिन्छौँ, दिइरहेका पनि छौँ। एउटा साँच्चै त्यहाँको चाहिँ एउटा पोखरा महानगरपालिकाको एउटा मास्टर प्लान तयार हुनुपर्छ। अब कुन ठाउँमा बस पार्क राख्ने हो होला, अब अन्तर्राष्ट्रिय विमानस्थल छँदैछ, त्यो जग्गा भइरहेको ठाउँ छ। अब जस्तो बस पार्कको कुरा, अब अरू अन्य क्षेत्रहरू कुन ठाउँमा के के कुराहरू राख्ने हो, र अव्यवस्थित ढङ्गसँग चाहिँ एउटा बस्ती बस्न दिन हुँदैन।
त्यस अनुरूपको त्यो कसरतहरू भएको छ त? फेरि पनि हामी ब्युरोक्रेसी, किनभने लोकल लेभलमा राजनीतिक संयन्त्र छैन, भए पनि के गर्ने हुन् र भने जस्तो अविश्वास मानिसमा छ।
अनि त्यसको होइन, त्यही पनि हामीले स्थानीय सरकारको रूपमा रहेको नगरपालिकालाई चाहिँ हामी सचेत गराएका छौँ। खबरदार, तपाईँहरूले यो क्षेत्रमा अलिकति कठोर भएर चाहिँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ। हामी राजनीतिक दलहरूसँग सहकार्य गर्छौँ। राजनीतिक दलहरूलाई तपाईँहरूले यो निर्णय गर्दाखेरि अलिकति कठोर निर्णय पनि गरिदिनुहोस्, भोलि यसको स्वरूप बिग्रन नदिउँ। यी तालहरूलाई संरक्षण गर्नका लागि तपाईँहरूको एउटा महत्त्वपूर्ण भूमिका रहोस्। यहाँका बाटाघाटाहरू निर्माण गर्दाखेरि कमसेकम कति फुट राख्ने हो, त्यसको लागि चाहिँ एउटा अहिले नै एउटा सोचौँ र त्यो मापदण्ड एउटा तयार गर्न आवश्यक छ। र एउटा कमसेकम मापदण्डको पनि हामीले एउटा खाका दिएका छौँ। जुन अहिलेको मापदण्ड भनेको साँच्चै लेखनाथमा भएको मापदण्डलाई लागू गर्ने हो भने साँच्चै भोलि त्यस्तो असहज परिस्थिति, एउटा अप्ठ्यारो परिस्थिति, एउटा जुन अप्ठ्यारो परिस्थिति सिर्जना हुँदैन।
त्यो स्थानीय स्तरको राजनीतिक नेतृत्व पनि यस उप सचेत छ। तपाईँहरूले जुन खालको मापदण्ड तय गर्नुभएको छ त्यस बारेमा जानकार छ, अवगत छ है त।
हजुर हजुर।
म बाबुरामजी, नेपाल समग्रमा नै आयात गर्ने देशको रूपमा स्थापित हुँदैछ। पहिले पहिले हामी निर्यात, विभिन्न हाम्रा उत्पादनहरू निर्यात गर्थ्यौँ भनेर भन्छौँ भन्ने सुनिन्थ्यो पहिले, अहिले आयात बारम्बार गर्छौँ, हामी जनशक्ति निर्यात गर्छौँ। त्यो लेखनाथ क्षेत्र छ, त्यो पनि आयात मात्रै गर्छ कि अथवा लेखनाथ क्षेत्र त्यस क्षेत्रको विकासलाई निर्यात गरेर त्यो विकासमा उसको अहम भूमिका निर्वाह भएको छ? कि तपाईँको अनुभव बताउनुहोस् न, किनभने तपाईँ लामो समय उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि रहनुभयो अनि एज अ हरेक हिसाबले तपाईँ नेतृत्वदायी भूमिका पनि निर्वाह गर्ने त्यस्तो क्यारेक्टरको मानिस पनि हुनुहुन्छ। कस्तो देखिया छ बताउनुहोस् त, समग्र राष्ट्रको त्यो अवस्था छ, लेखनाथ क्षेत्र चाहिँ आयात गर्छ कि त्यहाँ निर्यात गर्ने त्यो अवस्थामा पनि प्रवेश गरेको छ, के छ?
अब एउटा यो जीवराम सर, यो राष्ट्रिय समस्या जुन छ समग्रमा नेपाली अर्थतन्त्रमा जुन आयात बढ्दो छ प्रत्येक वर्ष यो आँकडाले पनि देखाएको छ, निर्यात विगतभन्दा पनि घट्दो छ र आयात अत्यन्तै तपाईँको ग्रेजुअली बढेर गएको स्थिति छ। र कम्पेरिटिभली हेर्दाखेरि तपाईँले जुन भन्नुभएको छ लेखनाथको अवस्था के छ भन्ने कुरा, समग्र देशको अवस्थाभन्दा नितान्त फरक लेखनाथको अवस्था छैन। सम्भावनाको कुरा हामीले गरिरहेका छौँ। अहिलेको अवस्था निराशाजनक छ। लेखनाथकै नागरिकहरू, लेखनाथका युवाहरू पनि अहिले पनि हामी देखिरहेका छौँ ठुलो सङ्ख्यामा वैदेशिक रोजगारमा छन्। चाहे त्यो तपाईँको अध्ययनको क्रममा युरोप, अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा जस्ता मुलुकहरूमा किन नहुन्, या गल्फ कन्ट्री लगायत मलेसिया, कोरिया लगायतका ठाउँहरूमा अथवा भारतमा पनि रोजगारीका हिसाबले गएका किन नहुन्, धेरै ठुलो सङ्ख्यामा निकै ठुलो प्रतिशत युवाहरू विदेशमा काम गर्छन् अथवा विदेशमा अध्ययनरत छन्। त हामी चाहिँ के कारणले आशावादी छौँ? यो अवस्था अहिलेको रियालिटीमा हामीले निर्यातको हाम्रो आँकडा अत्यन्तै न्यून छ, धेरै कमजोर अवस्था छ। त हामीले प्रयत्न गरिरहेका छौँ। अब हामीले हाम्रो प्राकृतिक सम्पदाहरू सेल गर्नुपर्छ भनेर हाम्रो दृष्टिकोण अब लेखनाथको विकासका लागि पहिलो आधार भनेको टुरिज्म हुन सक्छ, किनभने प्राकृतिक रूपले अत्यन्तै सुन्दर ठाउँ हाम्रो पोखरा उपत्यका र पोखरा उपत्यकाको पनि एउटा बलियो पाटो लेखनाथ। लेखनाथको बेगना सुर्पा जस्ता तालहरू, त्यहाँ रहेका विभिन्न अरू जुन चाहिँ जैविक विविधताका कुराहरू र मनोरम अरू पनि ठाउँहरू, त्यहाँ टप्पुहरू लगायत धेरै ठाउँहरू पर्यटकहरूले मन पराउने जुन चाहिँ सम्पदाहरू भएका कारणले अब त्यो सम्पदाहरूलाई सेल गर्नुपर्छ भन्ने कुरामा हामी सजग छौँ। अब हामीले ती कुराहरूलाई अब हामीले फरेन करेन्सी आय गर्ने स्रोतको रूपमा त्यसलाई सेल गर्नुको लागि टुरिज्म डेभलपमेन्टको विषयलाई हामी अगाडि बढाइरहेका छौँ।
त्यो तपाईँहरू आफ्नै तर्फबाट त्यो प्रयत्न गरिरहनु भएको छ कि ब्युरोक्रेसी अथवा पोलिटिकल लेभलले त्यो बुझेर उनीहरूले त्यो ढङ्गले मार्केटिङ गर्ने कसरत गरेको छ, कुन रूपमा छ त?
यसलाई हामीले टाइअप गरेका छौँ, किनभने गभर्मेन्ट भनेको आधिकारिक युनिट हो। राज्य सत्ता सञ्चालन, कानुनको कार्यान्वयन, डेभलपमेन्टको वाहकको रूपमा राज्यलाई हामी लिन्छौँ, किनभने आधिकारिक निकाय राज्य भए हुनाले राज्यसँग सहकार्य नगरिकन कुनै पनि कुराहरू निर्णायक रूपमा अगाडि बढाउन सक्दैनौँ। तर राज्यबाट ती सम्भावनाहरूलाई अगाडि बढाउनुको लागि निजी क्षेत्रको तर्फबाट हामीले सशक्त पहल गरिरहेका छौँ। सपोज हामीले अब पोखराको पर्यटन भन्ने बित्तिकै सीमित पोखरा मात्रै होइन, अब लेखनाथमा रहेका सम्भावनाहरूमा पनि बाहिरका लगानीकर्ताहरू, स्थानीय लगानीकर्ताहरू अब होटल सेक्टरमा, ट्राभलको सेक्टरमा अथवा त्यहाँ रहेका जुन तालहरू छन् तालहरूमा वाटर स्पोर्टिङका सम्भावनाहरूमा लगानी गर्नुपर्छ भनेर हामीले बाह्य राजधानीका लगानी पर्यटन व्यवसायहरूलाई पनि आग्रह गरेका छौँ। स्थानीय इन्टरप्रेनर्सहरूलाई पनि टुरिज्म सेक्टरमा लगानी गर भनेर आग्रह गरेका छौँ। र नीति निर्माण गर्ने जुन पर्यटन मन्त्रालय लगायत नेपाल पर्यटन बोर्ड लगायत जुन के अरे यो विभागीय मन्त्रालय कार्यालयहरू छन् उहाँहरूलाई पनि हामीले प्लानिङमा चाहिँ अब तपाईँको लेखनाथको सम्भावनाको क्षेत्र भनेको पर्यटकीय सम्भावना हो, त्यो पर्यटकीय सम्भावनालाई उजागर गर्दै यहाँ लगानी आकर्षण गर्नुपर्छ, जसका कारणले हामीले जुन संरक्षण गरेको प्राकृतिक सम्पदालाई सेल गर्न सकौँ, जसको माध्यमबाट बाहिरको पुँजी हामीले लेखनाथमा भित्राउन सकौँ, रोजगारीको स्थिति सिर्जना गर्न सकौँ र अहिले विदेशमा गएर काम गर्न परिरहेको युवा शक्तिलाई यही लोकल लेभलमै टुरिज्मको विकासको माध्यमबाट उहाँहरूलाई, त्यो युवावर्गलाई पनि इम्प्लोइमेन्ट क्रिएट गर्न सकौँ, जसका माध्यमबाट हामीले जुन आयातमुखी अर्थतन्त्रलाई अलिकता तपाईँको निर्यात नभनौँ, निर्यातलाई प्रतिस्थापन मात्रै गर्न सकियो भने पनि, आयात कम गर्नुपर्ने अवस्था मात्रै सिर्जना गर्न सकियो भने हाम्रो समृद्धि अगाडि आउन सक्छ भन्ने हिसाबले हाम्रो अहिले अर्जुन दृष्टि लेखनाथ उद्योग वाणिज्य सङ्घले अब हाम्रो मार्गचित्रमा के क्लियर छौँ भने पहिला हामीले कृषि भन्यौँ, कृषिको सम्भावना अब सेकेन्डरी हो, किनभने अब जमिनहरू साँगुरिँदै गएको अवस्था छ, पपुलेसन बढ्दै गएको अवस्था छ, अब जमिनको भ्यालु अत्यन्तै महँगो भइसकेको अवस्था छ। अब कृषिकै माध्यमबाट त्यहाँ ड्रास्टिक चेन्ज गर्न सक्दैनौँ इकोनोमीको। अब ती चिजहरूलाई सेल गर्ने भनेको अब पर्यटकीय ढङ्गले सेल गर्नुपर्छ, आन्तरिक पर्यटनको विकास गर्ने, बाह्य पर्यटकलाई आकर्षण गर्ने र त्यहाँ पर्यटनको माध्यमबाट त्यहाँ आर्थिक समृद्धिको आधार खडा गर्ने र अहिलेको जुन सुसुप्त अवस्थामा रहेको अर्थतन्त्रलाई चलायमान बनाउने र हामीले चाहिँ केही न केही रूपमा चाहिँ त्यो नगरलाई समृद्ध नगर बनाउने अभियानमा लागेका छौँ।
त अब पछिल्लो स्थितिमा नि विकास भएन, उद्योग एकदम चौपटको अवस्थामा छ, ट्रेड युनियनहरूले गरी खान दिने भएनन्, उद्योगीहरू त्यसो भन्छन्। तपाईँ उद्योग व्यापार क्षेत्रको पनि एउटा अगुवा व्यक्ति, यो अवस्था चाहिँ समग्रमा राष्ट्रिय रूपमा जसरी भनिएको छ नि त्यो क्षेत्रको चाहिँ कस्तो छ नि, लेखनाथ क्षेत्रको चाहिँ?
अब यो जीवराम सर, यो वास्तवमा हामी नेपालीहरू अब यो 75 जिल्लाको चरित्र हो, यो हरेक क्षेत्रमा अति राजनीति भयो, यो लुकेको विषय भएन। हामीले कुनै राजनीतिक शक्तिलाई आरोपित गर्न खोजिरहेका छैनौँ।
भनिन्छ विकासका लागि राजनीति, तर विनाशका लागि जस्तो भएछ त्यसो भए होइन?
अति राजनीतिको प्रतिफल अहिले देशका गौरवका आयोजनाहरू सामाजिक तपाईँको हडल्सको कारणले रोकिएको हामीले देखिरहेका छौँ। चाहे त्यो हाइड्रो पावरको प्रोजेक्ट होस्, चाहे तपाईँको सडक निर्माण गर्ने कुरा किन नहोस्, चाहे अन्य पनि कुराहरू अति राजनीति हुँदा के हुँदो रहेछ भने समाजमा कुनै प्रोजेक्ट लगियो भने पनि त्यो प्रोजेक्टको एउटा चाहिँ तपाईँको प्रभावित क्षेत्रका आम नागरिकहरू प्रभावित भइहाल्ने र त्यहाँ पोलिटिकलाइज भइहाल्ने, कसैले लगेको प्रोजेक्टलाई अर्को पक्षले विरोध गर्नुपर्ने अथवा तपाईँको चाहिँ जुन ढङ्गले काम हुँदै गरेको छ त्यसको जस अपजसको कुराहरू कुन पार्टीका साथीहरूले त्यो क्रेडिट लिन खोज्ने प्रयत्नले गर्दा टकराव बढ्ने, यो एउटा कुरा छ भने उद्योग व्यापारको क्षेत्रमा पनि यहाँले जुन भन्नुभएको छ लेखनाथ मात्रै होइन, देशभरिकै कुरा एउटै छ। उद्योग मैत्री वातावरण बनेन भनेर हामीले बारम्बार भनेको कारण यही हो। किनभने उद्योग सञ्चालनका लागि जुन उद्योगपतिहरूले ऋण धन गरेर जुन बैंक लोन लगाएर आफ्नो पुँजी लगाएर उद्योग इस्टाब्लिस गरेका हुन्छ, त्यो उद्योगलाई स्मुथली रन गर्नको लागि श्रम शक्तिको ठुलो महत्त्व रहन्छ। यसै पनि हामीसँग स्किल्ड म्यान पावरको अभाव छ। अहिले वैदेशिक रोजगारको कारणले गर्दाखेरि लोकल लेभलमा श्रमिकको ठुलै समस्या छ र भएकै श्रमिकहरूलाई पनि तपाईँ पोलिटिकल्ली युज गर्न थालियो ट्रेड युनियनिजमको कारणले अब त्यो श्रम शक्तिलाई गलत तरिकाले तपाईँको एउटा उपयोग गर्न खोजियो भने त्यो उद्योग मैत्री स्थिति रहेन, जसका कारणले गर्दा उद्योगहरू पलायन हुने क्रम यो पनि एउटा ठुलो कारण हो। अब यहाँले देखिरहनु भएको छ राष्ट्रिय उद्योगहरू, ठुला ठुला उद्योगहरू पनि जुन गभर्मेन्टको मातहतमा रहेका उद्योगहरू त धराशायी छन् नै, प्राइभेट सेक्टरबाट सञ्चालन गरिएका बहुराष्ट्रिय उद्योगहरू पनि निकै अप्ठ्यारोसँग रन गरिरहेको छ। अब यसै पनि तपाईँको मित्र राष्ट्र चीन र भारत दुवै विश्वका सशक्त औद्योगिक राष्ट्रहरू हुन्। यी राष्ट्रमा उत्पादन भएका उत्पादन र हाम्रो देशका उद्योगहरूबाट उत्पादन भएका वस्तुहरूको कस्ट अफ प्रोडक्सन धेरै नै फरक छ। विश्व बजारमा प्रतिस्पर्धा बहुतै गाह्रो ढङ्गले गर्नु परेको अवस्था छ, धेरै गाह्रो अवस्था छ।
हामी गर्न सक्दैनौँ, त्यो कच्चा पदार्थ पनि छैन, त्यो खालि जनशक्ति पनि
त्यसभित्र पनि हामीले समाधान गर्न सकिने कुराहरू मानौ विद्युतीकरणको प्रब्लम, मानौ ऊर्जाको समस्या बिस्तारै अहिले पछिल्लो समयमा केही समाधान हुने सङ्केत हामीले पाइरहेका छौँ। यो अत्यन्तै राम्रो कुरा हो। अहिले पछिल्लो बेलामा
गर्दा चाहिँ केही न केही चाहिँ हुँदो रहेछ भन्ने अर्थ।
केही अब यो दृष्टान्त हामी दिन सक्छौँ। अहिले ऊर्जा मन्त्रालयबाट जुन नयाँ व्यवस्थापनले जुन ढङ्गले काम गर्न परिणाम पनि देखाउन सक्यो, यो अरू सेक्टरमा पनि अलिकति कमिटेड भएर लाग्यो, इमान्दार भएर लाग्यो लिडरसिप भन्ने गर्न सकिन्छ भन्ने कुराको उदाहरण हो। त्यसै कारणले यो अरू ठाउँ जस्तै हामीले लेखनाथमा रहेका उद्योगहरूमा पनि कहिलेकाहीँ यस्ता खालका प्रब्लमहरू आउँदाखेरि उद्योगीहरू हतोत्साही भएको हामीले पाएका छौँ। उद्योग वाणिज्य सङ्घको तर्फबाट हामीले सहजीकरणका लागि बारम्बार यस्तो यो कन्फ्लिक्टहरूलाई म्यानेज गर्ने क्रममा हामीले सक्रिय रूपमा भूमिका पनि अदा गरेका छौँ। यो एउटा चाहिँ अत्यन्तै नराम्रो पक्ष हो भन्ने लाग्छ, ताकि लगानीकर्ताहरू जो उद्योगमा लगानी गरेका छन् उहाँहरू हतोत्साही हुँदाखेरि नयाँ उद्योगमा लगानी गर्न पर्ने वर्ग जो छ उहाँहरू पनि हतोत्साही भएको स्थिति अथवा आकर्षण नभइरहेको अवस्थामा उद्योगको वातावरण चाहिँ अलिकति नबनेको चाहिँ पक्का हो।
म लक्ष्मी त्रिपाठीजी, यो उद्योग नेपाल उद्योग वाणिज्य महासङ्घ तपाईँहरूको सिस्टम जो नेतृत्वदायी सङ्गठित संस्था छ, त्यो नेपाल उद्योग वाणिज्य महासङ्घको भूमिका चाहिँ कस्तो छ त? किनभने यहाँहरू जुन ढङ्गले क्रियाशील काम गरिरहनु भएको छ आफ्नो जिल्ला तहमा अथवा क्षेत्रीय तहमा यसरी काम गरिरहनु भएको छ, उद्योग व्यापार व्यवसाय चौपटको अवस्था छ, त्यसले सरकारवालालाई दबाब दिने र अनुकूल अवस्था सिर्जना गर्नका लागि त्यसको भूमिका कस्तो देख्नुहुन्छ तपाईँ चाहिँ? तपाईँको आफ्नो अनुभव बताइदिनुहोस्, किन तपाईँ जसरी काम गरिरहनु भएको छ त्यहाँ जिल्ला तहमा अथवा लेखनाथ क्षेत्रमा गरिरहनु भएको छ, केन्द्रले चाहिँ कसरी भूमिका निर्वाह गरेको छ, कुन रूपमा छ भन्न खोजेँ क्या मैले।
अब एउटा के छ भने हाम्रो चाहिँ छाता सङ्गठन चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ हो। तर महासङ्घले एउटा केन्द्रमा बसेर जिल्लाका समस्याहरू र नगरका समस्याहरूलाई उहाँहरूले पहिचान गर्ने, हामी मार्फत यी समस्याहरू अहिले चाहिँ उद्योग व्यवसायका समस्याहरू, उद्योग वाणिज्य सङ्घ क्षेत्रका समस्याहरू यी हुन् भनेर ती समस्याहरू चाहिँ हामीले जानकारी गराउने हो र सम्बन्धित ठाउँमा उहाँहरूले एउटा लबिङ गरिदिने हो। महासङ्घले विभिन्न मन्त्रालयमा, उद्योग मन्त्रालयमा हुनसक्छ, वाणिज्य मन्त्रालयमा हुनसक्छ, अर्थ मन्त्रालयमा हुनसक्छ, ऊर्जा मन्त्रालयमा हुनसक्छ, त्यो सेक्टरमा चाहिँ उहाँहरूले एउटा लबिङ गरिदिने हो। र जस्तो एउटा कृषि उद्यम केन्द्र छ, एउटा जुन कृषिका माध्यमबाट पनि अहिले नेपाल उद्योग वाणिज्य महासङ्घले एक जिल्ला एक उत्पादन, एक गाउँ एक उत्पादन भनेर ती एउटा कृषिको क्षेत्रमा पनि एउटा काम गरिरहेको अवस्था छ। त्यो भएर सबै कुरा महासङ्घले मात्रै गर्न सक्दैन। महासङ्घलाई हामी जति जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घ 105वटा भन्दा बढी अहिले हामी छौँ र हामीहरूले महासङ्घलाई सहयोग गर्नु पर्यो। एउटा चाहिँ हामीले सहयोगी भावना निर्वाह गरेर हामीले राम्रो काम गऱ्यौँ भने पो अनि बल्ल महासङ्घको पनि इज्जत आउँछ।
हामीले जस्तो काम गर्छौँ महासङ्घले पाउने त्यही हो। हामीले महासङ्घबाट के पायौँ भन्नभन्दा पनि एउटा महासङ्घले अभिभावकको भूमिका निर्वाह गर्न पर्यो हामीलाई, र हामीले हाम्रो क्षेत्रमा निजी क्षेत्रको तर्फबाट खेल्नुपर्ने भूमिका एउटा पोजिटिभ ढङ्गबाट त्यहाँका उद्योग व्यवसायमा परेका समस्याहरूका बारेमा चाहिँ ती कुराहरू उजागर गरेर महासङ्घसम्म पुर्याउने काम गर्नु पर्यो। र पुलको काम हामीले गरिसकेपछि एउटा सम्बन्धित ठाउँमा लबिङ गर्ने काम महासङ्घले गर्ने हो र सबै कुरा हामीले महासङ्घबाटै पाउँछौँ भनेर अपेक्षा गरियो भने सायद त्यो उद्योग वाणिज्य सङ्घले एउटा सकारात्मक भूमिका खेल्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा हामी के भन्छौँ भने हामीले त्यस क्षेत्रमा राम्रा कामहरू गर्ने हो, त्यहाँका उद्योगहरूलाई बचाउनका लागि त्यहाँका श्रमिकका समस्याहरूका कुराहरू हुनसक्छ। कहिलेकाहीँ राज्यले एउटा निर्णय चाहिँ गर्न सक्छ कि जुन एउटा जस्तो हाम्रा उद्योग दर्ता गर्दाखेरिका समस्याहरूका बारेमा, उद्योगहरू ऋण उद्योगहरूको समस्याका बारेमा, त्यस्ता कुराहरूलाई चाहिँ हामीले त्यो रेकर्ड अथवा तथ्याङ्क चाहिँ महासङ्घमा बुझाउने र महासङ्घलाई घचघच्याउने, चाहे महासङ्घको चाहिँ साधारण सभा होस्, अरू अन्य कुनै पनि अन्तर्क्रिया कार्यक्रमहरू हुन्, त्यसमा चाहिँ महासङ्घलाई चाहिँ एउटा झकझक्याएर महासङ्घलाई लबिङ गर्ने वातावरण चाहिँ सिर्जना गर्नका लागि एउटा हामीले चाहिँ महासङ्घ त हाम्रो अभिभावक संस्था हो र त्यसलाई चाहिँ एउटा चलायमान बनाउनका लागि हामीले पोजिटिभ रोल खेल्नुपर्छ।
म कार्यक्रमको अन्तिममा आएँ कि मेरो यहाँहरू दुवैलाई एउटा प्रश्न रहनेछ। आगामी माघ 27 देखि जो 13औं लेखनाथ महोत्सव हुँदैछ है यो पर्यटकीय नगरीमा, त्यो एज अ होल जो हाम्रो नेपालको जनसङ्ख्या लगभग 2 करोड 80 लाख भनेर भनिन्छ है, अब त्योभन्दा बढी पनि हुनु होला, त्यो तथ्याङ्क विभागले थप्दै जान्छ। त त्यो के तपाईँ भन्नुहुन्छ एज अ होल देशभरिका जो नरनारी हाम्रा दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हुनुहुन्छ, त त्यो महोत्सवको पूर्व सन्ध्यामा तपाईँ के भन्नुहुन्छ बताउनुहोस् त। त्यहाँ आउने के का लागि आउने, आउने जाने व्यवस्था के छ, कुन अवस्थामा छ, यो तपाईँलाई मेरो प्रश्न। र यही प्रश्न म बाबुरामजीलाई पनि तपाईँपछि म
होइन, मैले त के भन्छु भने जीवराम सर, अघि नै मैले भनिसकेँ हाम्रो महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव एउटा हाम्रो प्रतिभाको खोजी गर्ने, नवप्रतिभालाई अगाडि बढाउने, प्रतिभा प्रस्फुटन गराउने महोत्सव लेखनाथ महोत्सव, जसले गर्दा हामीले गण्डकी तारा भनेर एउटा कार्यक्रम गर्छौँ, जुन त्यहाँ भएका प्रतिभाहरूले आफ्नो त्यहाँ आएर स्टेजमा आएर आफ्नो प्रतिभा प्रस्फुटन गर्नुहुन्छ, त्यसका माध्यमबाट हामीले गण्डकी तारा भनेर घोषणा गर्छौँ। त्यसले गर्दाखेरि उहाँहरूले एल्बम निकाल्नेदेखि लगायत अरू अन्य धेरै कामहरू चाहिँ गर्नुभएको छ। एउटा प्रतिभा जन्माउने महोत्सव लेखनाथ महोत्सव, एउटा अघि नै मैले भनिसकेँ संस्कृतिको जगेर्ना गर्ने महोत्सव लेखनाथ महोत्सव। अर्को कुरा विद्यार्थीहरू विद्यालयकामा अध्ययन गर्ने विद्यार्थीहरूलाई एउटा चाइल्ड ट्यालेन्ट सो भनेर उनीहरूका पनि प्रतिभा देखाउने, स्टेजमा प्रतिभा देखाएर त्यहाँबाट एउटा पुरस्कृत गरेर उनीहरूलाई एउटा प्रतिभा प्रस्फुटन गराउने कार्यक्रम हुने लेखनाथ महोत्सव, एउटा संस्कृतिको जगेर्ना गर्ने महोत्सव लेखनाथ महोत्सव, यी विविध कार्यक्रमहरू भए। यो सँगसँगै अरू अन्य अब त्यहाँका स्थानीय उत्पादनहरूलाई पहिचान गराउने, त्यहाँ चाहिँ अवसरहरू के छन् ती अवसरहरूको खोजी गर्ने महोत्सव, त्यहाँ गएर यस्ता खालका अवसरहरू रहेछन् भन्ने भयो। अर्को कुरा चाहिँ यहाँ चाहिँ पर्यटकीय स्थलहरू, यी पर्यटकीय स्थलहरू रहेछन् र यी पर्यटकीय स्थलहरू चाहिँ हामीले अवलोकन गऱ्यौँ भने यहाँबाट भरपुर मनोरञ्जन पाउन सक्छौँ भन्ने खालको पनि त्यहाँबाट दर्शकहरूले पाउन सक्छन्। त्यसले गर्दा जो यो सगरमाथा टेलिभिजन हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ, म उहाँलाई के आह्वान गर्न चाहन्छु भने जुन हामीले 11 दिनको महोत्सव माघ 27बाट फागुन 8 गतेसम्म गर्न गइरहेका छौँ र यो महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव, सबैलाई एकपटक लेखनाथ, एउटा पोखरा उपत्यकामा रहेको लेखनाथ नगरपालिका, अब छिट्टै महानगरपालिका घोषणा हुँदैछ पोखरा महानगरपालिका, त्यहाँ गरिने एउटा तालै तालको सहरमा गरिने महोत्सवमा सबैले अवलोकन गरेर अथवा ती भएका कार्यक्रमहरूमा भाग लिएर उहाँले भरपुर मनोरञ्जन लिने र त्यहाँबाट एउटा लगानी गर्नका लागि एउटा केही सिक्ने सिकाइको महोत्सव भनेर पनि हामीले लेखनाथ महोत्सवलाई राख्ने गर्छौँ। त्यहाँ सिक्ने अवसरहरू हुन सक्छन्, तपाईँहरू आएर त्यहाँ सिकिदिनुहोस् र सिकेर केही कुराहरू चाहिँ गरिदिनुहोस्। हामी के सिकाउन सक्छौँ, केही हामी सिक्न सक्छौँ। अब विभिन्न कार्यक्रमहरू गर्छौँ, जस्तो हाम्रो कवि शिरोमणि लेखनाथ पौडेल जन्मेको जन्मस्थल, हामी साहित्यिक कार्यक्रम कविता प्रतियोगिता गर्छौँ उहाँको सम्मानमा, कविको सम्मानमा। कवि शिरोमणि लेखनाथ पौडेलकै नामबाट लेखनाथ नगरपालिकाको जन्म भएको हो, उहाँकै नामबाट नामाकरण गरेको महोत्सव हो र कवि शिरोमणि लेखनाथ पौडेल जन्मेको स्थान पनि त्यहीँ छ भनेर त्यसको पनि परिचय गराउन चाहन्छौँ। यी विविध कार्यक्रमहरूले गर्दाखेरि एउटा लेखनाथ महोत्सवले साँच्चै त्यो क्षेत्रको एउटा पर्यटकीय सहरको रूपमा विकास गर्नका लागि एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र यसले चाहिँ एउटा उजागर पनि गरेको छ र यसले साँच्चै देश र विदेशमा चिनाउन सफल पनि भएको छ। त्यसले गर्दा म सबैलाई त्यो महोत्सवमा सहभागी भइदिनका लागि, स्टल व्यवसायीहरूले स्टल राखेर सहभागी भइदिनका लागि, दर्शकहरूले अवलोकन गरिदिनका लागि, प्रतिभा भएकाहरूले प्रतिभा प्रस्फुटन कार्यक्रममा सहभागी भइदिनका लागि त्यहाँ चाहिँ सहभागी भइदिनुहोस् भन्ने चाहिँ हाम्रो अनुरोध हो।
कति व्यवसायहरूले, उद्योगहरूले एउटा प्रायोजन गरेर चाहिँ आफ्नो व्यवसायको प्रवर्धन गर्न सक्नुहुन्छ त्यहाँबाट। जस्तो नेपाल पर्यटन बोर्डले हामीलाई प्रबोधकको रूपमा सहयोग गरिरहेको छ, एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि त्यो खालको सपोर्ट भएको छ। र यावत कुराहरूले गर्दाखेरि चाहिँ लेखनाथ महोत्सवमा सबैलाई चुलै निमन्त्रणा गरेर त्यसमा अब जुन विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि 13औं लेखनाथ महोत्सव जुन माघ 27बाट फागुन 8 गतेसम्म हुँदैछ 11 दिनको, त्यसमा सबैलाई सहभागी भइदिनुको लागि म यो सगरमाथा टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु।
बाबुरामजी, कार्यक्रमको ठ्याक्क अन्तिममा बताइदिनुहोस् त, त्यसमा तपाईँ के भन्नुहुन्छ त? यो महोत्सव तपाईँ यसअघि तपाईँ नै हुनुहुन्थ्यो, तपाईँसँग यो लेखनाथ उद्योग वाणिज्य सङ्घको अध्यक्ष तपाईँ निवर्तमान, तपाईँको भनाइ के छ त यो महोत्सवका खातिर निर्वाह भएको भूमिका र कार्यक्रमको ठ्याक्क म अन्तिममा आएँ कि के छ त्यहाँ एज होल जो हाम्रा देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ के भन्नुहुन्छ कार्यक्रमको अन्तिममा?
अब यो अहिले सन्दर्भ लेखनाथ महोत्सवको तयारीको क्रम भए हुनाले आम दर्शक महानुभावहरू जो अत्यन्तै लोकप्रिय टेलिभिजन सगरमाथा टेलिभिजनमा हाम्रो अत्यन्तै परम मित्र पनि हुन्छ जीवराम सरसँग यो संवाद गरिरहँदाखेरि जो नेपाली दर्शकहरूले यो हेरिरहनु भएको छ, नेपालकै अत्यन्तै लोकप्रिय कार्यक्रमको रूपमा महोत्सवहरू मध्येको पनि अत्यन्तै महत्त्वपूर्ण महोत्सवको रूपमा स्थापित लेखनाथ महोत्सवलाई मन पराउने र लेखनाथ महोत्सवलाई विगतदेखि नै हेरेर सहयोग गर्ने र अरू नैतिक रूपमा सहयोग गर्ने, अब आर्थिक सहयोग गरेर यसलाई सफल पार्नुहुने सम्पूर्ण पक्षमा हाम्रो आग्रह छ। एज अ लेखनाथ महोत्सवको निर्देशकको हिसाबले सम्पूर्ण महानुभावहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, 13औं लेखनाथ महोत्सव हामीले विगतका केही कमी कमजोरीहरू छन् भने पनि त्यसलाई पनि करेक्सन गर्दै अझै परिष्कृत रूपमा हामीले तयारी गर्ने क्रममा अगाडि बढिरहेका छौँ। भव्य रूपमा लेखनाथ महोत्सव सफल पारिदिनुको लागि यहाँले जुन ढङ्गले सगरमाथा टेलिभिजनले अफिसियल मिडियाको रूपमा यहाँहरूले पनि सहयोग गर्नुभएको छ र त्यसै गरी अन्य स्टेक होल्डर सबै नेपाल सरकारका विभिन्न कार्यालयहरू, सङ्घ संस्थाहरू, आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूले जुन तरिकाले लेखनाथ महोत्सवलाई एउटा उचाइमा पुर्याउनका लागि 12 वर्षसम्म अनवरत रूपमा सहयोग पुर्याउनु भएको छ, उहाँहरू सबैलाई हामी पुनः फेरि चुलै निम्तो गर्न चाहन्छौँ, सहयोगको लागि आग्रह गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। 13औं लेखनाथ महोत्सवलाई पनि विगतमा जस्तै भव्य रूपमा सफल पार्नको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र यसलाई सहयोग गर्नुहुने सङ्घ संस्थाहरू, सरकारी निकायहरूलाई चाहिँ हार्दिक अपिल गर्न चाहन्छौँ।
हस्, यहाँहरू दुवै कार्यक्रममा आइदिनु, यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद दिन्छु है।
धन्यवाद जीवराम सर।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो लक्ष्मीप्रसाद त्रिपाठी, लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष, त्यस्तै बाबुराम गिरिङ, लेखनाथ उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।